नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। कार्तिक 15 गते हुन गइरहेको इक्जामलाई चाहिँ सहजीकरण गर्न केही महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, अफ्रिका महादेशको वा विश्वकै सबैभन्दा बढी गर्मी हुने देश कुन हो त? अप्सनमा रहेका छन् लिबिया, मोरक्को, इजिप्टको काइरो, मेक्सिको गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अफ्रिका महादेशको वा विश्वकै सबैभन्दा बढी गर्मी हुने देश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, लिबिया। अफ्रिका महादेशको वा विश्वकै सबैभन्दा बढी गर्मी हुने देश चाहिँ कुन हो त? लिबिया हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो भनेपछि अफ्रिका महादेशको सबभन्दा ठन्डा हावापानी भएको देश चाहिँ कुन हो त? त्यो भनेको चाहिँ तपाईँको मोरक्को है त। मोरक्को भनेको के हो त साथीहरू? अफ्रिका महादेशको सबभन्दा ठन्डा हावापानी भएको देश हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो त? अफ्रिकाको सबैभन्दा ठुलो सहर भनेको चाहिँ यो इजिप्टको काइरो है त साथीहरू। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। अफ्रिका महादेशको वा विश्वकै सबैभन्दा बढी गर्मी हुने देश चाहिँ कुन हो त? लिबिया हो। त्यसै गरी अफ्रिका महादेशको सबभन्दा ठन्डा हावापानी भएको देश चाहिँ कुन हो त? मोरक्को हो भने त्यसै गरी अफ्रिकाको सबैभन्दा ठुलो सहर भनेको चाहिँ तपाईँको यो इजिप्टको काइरो है त साथीहरू। ल यसरी चाहिँ यो प्रश्न चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, इबी सङ्गठनका कतिवटा भूपरिवेष्टित मुलुक रहेका छन् त? अप्सनमा रहेका छन् 2, 3, 1, 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इबी सङ्गठनका कतिवटा भूपरिवेष्टित मुलुक रहेका छन् त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर डी है त साथीहरू, 5वटा रहेका छन् है त। इबी सङ्गठनका कतिवटा भूपरिवेष्टित मुलुक रहेका छन् त? 5वटा रहेका छन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो भनेपछि आसियानका चाहिँ कतिवटा त? तपाईँको चाहिँ आसियानका चाहिँ कतिवटा त? आसियानको भनेको चाहिँ तपाईँको एकवटा रहेको छ। के हो त? त्यो भनेको चाहिँ तपाईँको लाओस है त, लाओस है त। आसियानको चाहिँ एउटा मात्र भूपरिवेष्टित मुलुक रहेको छ, त्यो चाहिँ लाओस हो। र अर्को चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो त? बिमस्टेकका चाहिँ दुईवटा है त साथीहरू। के का त? बिमस्टेकका। बिमस्टेकका चाहिँ कतिवटा त? दुईवटा रहेका छन्। के के हुन् त? एउटा भनेको चाहिँ नेपाल, एउटा भनेको चाहिँ नेपाल र अर्को भनेको चाहिँ भुटान है त। यी दुईवटा भनेका चाहिँ तपाईँको यो बिमस्टेकका चाहिँ भूपरिवेष्टित मुलुक हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो भनेपछि सार्कका चाहिँ कतिवटा त? सार्कका भनेको चाहिँ तपाईँको सार्कका चाहिँ कतिवटा त? सार्कका चाहिँ तिनवटा रहेका छन्। के के हुन् त? एउटा भनेको चाहिँ नेपाल हो, एउटा चाहिँ नेपाल भइहाल्यो, अर्को भनेको चाहिँ अफगानिस्तान भइहाल्यो, अर्को भनेको के त? अफगानिस्तान भइहाल्यो, अर्को भनेको चाहिँ अफगानिस्तान र अर्को भनेको चाहिँ तपाईँको भुटान है त साथीहरू। के हो त? भुटान है त। यी तिनवटा भनेका चाहिँ यी तिनवटा चाहिँ तपाईँको सार्कका भूपरिवेष्टित मुलुक हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। प्रश्नले के भनेको छ तपाईँको इबी सङ्गठनका कतिवटा भूपरिवेष्टित मुलुक रहेका छन् त? 5वटा रहेका छन्। र त्यसै गरी आसियानका चाहिँ कतिवटा त? तपाईँको चाहिँ आसियानका भनेका चाहिँ एकवटा रहेका छन्, त्यो चाहिँ कुन हो त? लाओस भइहाल्यो। त्यसै गरी बिमस्टेकका कति? बिमस्टेकका चाहिँ दुईवटा रहेका छन्। बिमस्टेकका कतिवटा त? दुईवटा रहेका छन्, एउटा नेपाल र अर्को भनेको चाहिँ भुटान। र त्यसै गरी सार्कका भनेका चाहिँ तिनवटा, सार्कका कतिवटा त साथीहरू? सार्कका तिनवटा रहेका छन्। के के हुन् त? एउटा भनेको चाहिँ नेपाल हो र अर्को भनेको चाहिँ अफगानिस्तान र त्यसै गरी अर्को भनेको चाहिँ भुटान है त साथीहरू। कुन त? भुटान। ल यसरी चाहिँ यो प्रश्नलाई पनि तपाईँले चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, कालापानी, लिपुलेख, लिम्पुवाधुरा समेत गरी नेपालको कुल क्षेत्रफल चाहिँ कति रहने अनुमान गरिएको छ त? अप्सनमा रहेका छन् 1,47,181, 1,47,516, 1,47,381, 1,47,416 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कालापानी, लिपुलेख, लिम्पुवाधुरा समेत गरी नेपालको कुल क्षेत्रफल चाहिँ कति रहने अनुमान गरिएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 1,47,516 वर्ग किलोमिटर है त। कालापानी, लिपुलेख, लिम्पुवाधुरा समेत गरी नेपालको कुल क्षेत्रफल चाहिँ कति रहने अनुमान गरेको छ त? 1,47,516 वर्ग किलोमिटर चाहिँ रहने अनुमान गरेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले हेर्ने के बुझ्नु पर्यो त, वर्ग माइलमा भन्दा चाहिँ कति त, वर्ग माइलमा चाहिँ कति त, वर्ग माइलमा भनेको चाहिँ तपाईँको 56,956 है त। 56,000 कति, 956 हो। यो चाहिँ तपाईँको चाहिँ आधिकारिक हुन चाहिँ बाँकी रहेको छ है त साथीहरू। यसरी चाहिँ बुझ्नु होला। यो चाहिँ अहिलेसम्म चाहिँ आधिकारिक रूपमा चाहिँ स्पष्ट भएको छैन, यसलाई चाहिँ अझै हुन चाहिँ बाँकी रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ 753 स्थानीय तहलाई चाहिँ राजपत्रमा चाहिँ कहिले प्रकाशित गरिएको थियो त? अप्सनमा रहेका छन् 2074 जेठ 11 गते, 2075 चैत्र 28 गते, 2074 भदौ 5, 2072 असोज 3 गरेर चाहिँ चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 753 स्थानीय तहलाई चाहिँ राजपत्रमा चाहिँ कहिले प्रकाशित गरियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। 2074 जेठ 11 गते चाहिँ 753 स्थानीय तहलाई चाहिँ राजपत्रमा चाहिँ प्रकाशित गरेको थियो भने। र त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो हेरेर भनेपछि कसको पालामा चाहिँ राजपत्रमा चाहिँ प्रकाशित गरेको थियो त? कसको पालामा भन्दाखेरि चाहिँ शेरबहादुर देउवाको पालामा है त। शेरबहादुर के त, शेरबहादुर देउवाको पालामा चाहिँ 753 स्थानीय तहलाई चाहिँ राजपत्रमा प्रकाशित गरेको थियो। कहिले भन्दाखेरि त 2074 जेठ 11 गते चाहिँ गरेको थियो भने। त्यसै गरी अर्को चाहिँ तपाईँले हेर्न बुझ्नुपर्ने खास के हो भनेपछि यो 5 विकास क्षेत्रलाई चाहिँ खारेज चाहिँ कहिले गर्यो त? के त साथीहरू, 5 विकास क्षेत्र है त। 5 विकास क्षेत्रलाई चाहिँ 5 विकास क्षेत्र खारेज चाहिँ कहिले गरेको थियो त? कहिले भन्दाखेरि 2075 चैत्र 28 गते चाहिँ खारेज गरेको थियो भने। र त्यसै गरी कसको पालामा त, कसको पालामा भन्दाखेरि चाहिँ केपी शर्मा ओलीको पालामा है त। कसको त साथीहरू, केपी शर्मा ओलीको पालामा चाहिँ, केपी शर्मा ओलीको पालामा चाहिँ 5 विकास क्षेत्र चाहिँ खारेज गरेको थियो। कहिले त, कहिले भन्दाखेरि चाहिँ 2075 चैत्र 28 गते चाहिँ खारेज गरेको थियो भने। त्यसै गरी अर्को चाहिँ तपाईँले हेर्ने के बुझ्नु पर्यो त, 77 जिल्ला चाहिँ कहिले कायम गरेको थियो त? 77 जिल्लालाई चाहिँ कहिले कायम गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको 2074 भदौ गति 5 गते चाहिँ 77 जिल्लालाई चाहिँ कायम गरेको थियो। यो चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाको पालामा है त। कसको पालामा त? शेरबहादुर देउवाको पालामा है त। शेरबहादुर देउवाको पालामा चाहिँ 77 जिल्लालाई चाहिँ कायम गरेको थियो। र कहिले भन्दा त, र कहिले भन्दाखेरि चाहिँ 2074 भदौ 5 गते चाहिँ कायम गरेको थियो भने। त्यसै गरी अर्को चाहिँ तपाईँले होइन के बुझ्नु पर्यो त, यो 7 प्रदेश चाहिँ कहिले विभाजन गरेको थियो त? 7 प्रदेशमा चाहिँ कहिले विभाजन गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2072 असोज 3 गते चाहिँ 7 प्रदेशमा चाहिँ विभाजन गरेको थियो। यो चाहिँ तपाईँको शेरबहादुर भन्छु, सुशील कोइरालाको पालामा है त। कसको त? सुशील कोइरालाको पालामा चाहिँ 7 प्रदेशमा विभाजन गरेको थियो। कहिले त? 2072 असोज 3 गते है त। तर चाहिँ अहिले चाहिँ प्रश्नले हामीलाई चाहिँ के भनेको छ त, 753 स्थानीय तहलाई चाहिँ राजपत्रमा चाहिँ कहिले प्रकाशित गरेको भनेर प्रश्नले सोधेको छ। त्यसैले यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त, 2074 जेठ 11 गते है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा 22,000 भन्दा बढी प्रजातिहरू छन् अर्थात् विश्व जैविक विविधताको 1.3% चाहिँ फुल फुल्ने बिरुवा प्रजातिको चाहिँ समृद्धिमा नेपाल विश्वमा 27औं स्थानमा छ भने चाहिँ एसियामा चाहिँ कति स्थानमा पर्छ भनेर प्रश्नले सोधेको छ। र त्यसै गरी अप्सनमा रहेका छन् हाम्रो 10औं, 11औं, 12औं, 13औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रश्नले के भनेको छ फेरि एकचोटि सुन्नुहोला। नेपालमा 22,000 भन्दा बढी प्रजातिहरू छन् अर्थात् विश्व जैविक विविधताको 1.3% फुल फुल्ने बिरुवा प्रजातिको समृद्धिमा चाहिँ नेपाल विश्वमा 27औं स्थानमा छ भने चाहिँ एसियामा चाहिँ कति स्थानमा पर्छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त साथीहरू, 10औं स्थानमा चाहिँ पर्छ है त। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् हेरोडोटस, थ्युसिडाइडिस, विलियम स्टब्स, त्यसै गरी मेगास्थिनिस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विलियम स्टब्स है त साथीहरू। आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? विलियम स्टब्सलाई चाहिँ चिनिन्छ भने। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? इतिहासका पिता है त, के का पिता त? इतिहासका पिता, इतिहासका पिता है त। इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? इतिहासका पिता भनेर चाहिँ तपाईँको चाहिँ हेरोडोटसलाई चिनिन्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भने वैज्ञानिक इतिहासका पिता चाहिँ को त? वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ तपाईँको यो थ्युसिडाइडिसलाई चिनिन्छ है त। के का पिता त साथीहरू? वैज्ञानिक है त। वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? थ्युसिडाइडिसलाई चिनिन्छ भने र त्यसै गरी अर्को एउटा तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँनिर भारतीय इतिहासका पिता चाहिँ को त? भारतीय है त। के का त साथीहरू? भारतीय इतिहासका चाहिँ पिता को हो त? मेगास्थनीस है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। यदि तपाईँलाई चाहिँ प्रश्नमा चाहिँ आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर यदि सोध्यो भने चाहिँ तपाईँले विलियम स्टब्स भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को तपाईँले के बुझ्नु पर्यो भने यदि प्रश्नमा आधुनिक भनेको छैन, खालि इतिहासका पिता भनेर मात्रै सोधेको छ भने र यतिखेर चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो त? हेरोडोटस भनेर चाहिँ बुझ्नु पर्यो है त। यो दुईटामा चाहिँ तपाईँले चाहिँ कन्फ्युज हुनु भएन। र त्यसै गरी यो थ्युसिडाइडिस भनेको चाहिँ तपाईँको यी भनेका चाहिँ तपाईँको वैज्ञानिक इतिहासका चाहिँ पिता भइहाले है त। के का त साथीहरू? वैज्ञानिक इतिहासका चाहिँ पिता भइहाले। र त्यसै गरी यी मेगास्थनीस भनेको चाहिँ तपाईँको चाहिँ भारतीय इतिहासका पिता है त। के का त साथीहरू? भारतीय इतिहासका चाहिँ पिता है त। भारतीय इतिहासका पिता भनेको चाहिँ को हो त? मेगास्थनीस है त। ल प्रश्न नम्बर 7 मा रहेको छ कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलको आविष्कार चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जोन के, जेम्स हारग्रिग्स, त्यसै गरी जेम्स वाट, जर्ज द्वितीय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलको चाहिँ आविष्कार चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, जोन के है त। कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलको आविष्कारक चाहिँ को हुन् त साथीहरू? जोन के हुन् भने त्यसै गरी उनले चाहिँ कहिले आविष्कार गरे त? कहिले भन्दाखेरि चाहिँ तपाईँको 1743 मा है त साथीहरू। 1743 मा जोन केले चाहिँ कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलको चाहिँ आविष्कार गरेका थिए भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर बुझ्नुपर्ने खास के हो भनेपछि साथीहरू यो धागो काट्ने मेसिन स्पाइनिङ जेनी है त। के त साथीहरू? धागो काट्ने मेसिन स्पाइनिङ जेनी है त। स्पाइनिङ जेनीको चाहिँ आविष्कार चाहिँ कसले गरे त? कसले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो जेम्स हारग्रिग्सले गरे है त साथीहरू। कसले गरे त? जेम्स हारग्रिग्सले गरेका थिए। कहिले त? कहिले भन्दाखेरि चाहिँ तपाईँको सन् 1700 कति 64 है त साथीहरू। सन् कति 1700 कति 64 चाहिँ आविष्कार गरेका थिए भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो भनेपछि यो पानीको बाफबाट चाहिँ चल्ने मेसिन स्टिम इन्जिनको आविष्कार चाहिँ कसले गरे त? पानीको बाफबाट चल्ने मेसिन स्टिम इन्जिन है त। स्टिम इन्जिनको चाहिँ कसले आविष्कार गरेको त? कसले आविष्कार गरे त? कसले भन्दाखेरि चाहिँ तपाईँको जेम्स वाटले चाहिँ आविष्कार गरेका थिए। कहिले त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 1769 है त। सन् 1700 कति 69मा, सन् 1769 चाहिँ जेम्स वाटले चाहिँ पानीको बाफबाट चल्ने मेसिन स्टिम इन्जिनको चाहिँ आविष्कार गरेका थिए है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलको आविष्कार चाहिँ को हुन् त? को भन्दाखेरि चाहिँ तपाईँको जोन के हुन्। कहिले गरेका थिए त? कहिले भन्दाखेरि चाहिँ 1743 है त। 1743 चाहिँ आविष्कार गरेका थिए भने र त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त? धागो काट्ने मेसिन स्पाइनिङ जेनी है त। के त साथीहरू? स्पाइनिङ जेनी है त। स्पाइनिङ जेनी, स्पाइनिङ के त? जेनी, स्पाइनिङ जेनीको चाहिँ आविष्कार कसले गरे त? जेम्स हारग्रिग्सले गरेका थिए। कहिले त? कहिले भन्दाखेरि चाहिँ तपाईँको सन् 1700 कति 64 है त। सन् 1700 कति 64 चाहिँ आविष्कार गरेका थिए भने र त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त? पानीको बाफबाट चल्ने मेसिन स्टिम इन्जिनको आविष्कार चाहिँ कसले गरे त? स्टिम इन्जिनको है त। स्टिम इन्जिनको चाहिँ आविष्कार कसले गरे त? स्टिम इन्जिनको आविष्कार भनेको चाहिँ तपाईँको जेम्स वाटले गरेका थिए त। जेम्स वाटले चाहिँ गरेका थिए। कहिले भन्दाखेरि चाहिँ तपाईँको 1700 कति 69मा है त साथीहरू। सन् 1700 कति 69मा चाहिँ आविष्कार गरेका थिए है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ कान्तिपुरका राजा प्रताप मल्लको शासन अवधि कति समय रह्यो त? अप्सनमा रहेका छन् 31 वर्ष, 32 वर्ष, 33 वर्ष, 34 वर्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कान्तिपुरका राजा प्रताप मल्लको शासन अवधि चाहिँ कति समय रह्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू। 33 वर्ष चाहिँ के त यो प्रताप मल्लले चाहिँ शासन गरेका थिए। कहिलेदेखि कहिलेसम्म त? कहिलेदेखि कहिलेसम्म भन्दा चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत कति, विक्रम सम्वत 1600 कति, 1600 कति 98 देखि चाहिँ 1700 कति 31 सम्म चाहिँ उनले के गरेका थिए? शासन गरेका थिए है त। ल।
प्रश्न नम्बर 9 मा रहेको छ, जनताको छोराको रूपमा पहिलो प्रधानमन्त्री हुने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् मार्तुका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, सूर्यबहादुर थापा, मरिचमान सिंह श्रेष्ठ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जनताको छोराको रूपमा पहिलो प्रधानमन्त्री हुने व्यक्ति चाहिँ को हुन् त? यसको सही एन्सर भनेको छ तपाईँको option number A Martuka Prasad Koirala है त साथीहरू। को हुन् त? मार्तुका प्रसाद कोइराला। जनताको छोराको रूपमा पहिलो प्रधानमन्त्री हुने व्यक्ति चाहिँ को हुन् त? मार्तुका प्रसाद कोइराला हुन्। र त्यसै गरी ऊ चाहिँ कहिले प्रधानमन्त्री बन्यो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रमसम्म 2008 है त। विक्रमसम्म 2008 मक्सिर कति गते त? मक्सिर 11 गते है त। मक्सिर 11 गते के त? मक्सिर 11 गते ऊ चाहिँ प्रधानमन्त्री चाहिँ बनेका थिए त। र त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि त नेपालमा सर्वप्रथम बजेट पेश गर्ने प्रधानमन्त्री भनेका पनि को हुन् त? मार्तुका प्रसाद कोइराला है त साथीहरू। के त? नेपालमा सर्वप्रथम बजेट पेश गर्ने है त। नेपालमा सर्वप्रथम के त? बजेट पेश गर्ने प्रधानमन्त्री चाहिँ को हुन् त? मार्तुका प्रसाद कोइराला हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, काठमाडौँ र उपत्यका बाहिरका प्रमुख व्यापारिक केन्द्रमा बसोबास गर्ने आदिवासी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नेवार, शेर्पा, सुनुवार, मगर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काठमाडौँ र उपत्यका बाहिरका प्रमुख व्यापारिक केन्द्रमा बसोबास गर्ने आदिवासी चाहिँ कुन हो त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर ए नेवार जाति हो है त साथीहरू। कुन हो त? नेवार है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 ले भनेको छ साथीहरू, नेपालमा मध्यकालीन खर्च संरचनालाई कहिलेदेखि प्रयोगमा चाहिँ ल्याइएको त? अप्सनमा रहेका छन् आर्थिक वर्ष 2054-55, आर्थिक वर्ष 2055-56, आर्थिक वर्ष 2061-62, आर्थिक वर्ष 2059-60 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा मध्यकालीन खर्च संरचनालाई चाहिँ कहिलेदेखि प्रयोगमा चाहिँ ल्याइएको त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर डी है त साथीहरू। आर्थिक वर्ष 2059-60मा चाहिँ के त प्रयोगमा चाहिँ ल्याएको है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा सर्वप्रथम ग्रामीण पर्यटन कार्यान्वयन गरिएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् स्याङ्जा, लमजुङ, पर्वत, कास्की गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सर्वप्रथम ग्रामीण पर्यटन कार्यान्वयन गरिएको जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर ए स्याङ्जा जिल्ला है त साथीहरू। 13 मा रहेको छ, डब्लुएचओले कोरोना भाइरसको नामाकरण कोभिड-19 चाहिँ कहिले गरेको त? अप्सनमा रहेका छन् 2020 फेब्रुअरी 11, 2019 डिसेम्बर 31, 2076 माघ 10, 2076 चैत 11 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। डब्लुएचओले कोरोना भाइरसको नामाकरण कोभिड-19 कहिले गरेको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए 2020 फेब्रुअरी 11 मा चाहिँ डब्लुएचओले चाहिँ कोरोना भाइरसको नामाकरण कोभिड-19 गरेको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि साथीहरू, कोभिड-19 चाहिँ विश्वमा चाहिँ पत्ता लागेको कहिले त? कोभिड-19 चाहिँ विश्वमा पत्ता लागेको भनेको चाहिँ तपाईँको 2019 डिसेम्बर 31मा है त साथीहरू। के त साथीहरू? कोभिड-19 है त। कोभिड-19 चाहिँ विश्वमा पत्ता लागेको कहिले त? कहिले भन्दाखेरि चाहिँ 2019 डिसेम्बर 31मा हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि होइन कोभिड-19 चाहिँ नेपालमा चाहिँ देखा परेको कहिले त? कोभिड-19 चाहिँ नेपालमा देखा परेको भनेको चाहिँ 2076 माघ 10मा हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त? नेपालमा देशभर लकडाउन भएको चाहिँ कहिले त? नेपालमा देशभर चाहिँ लकडाउन भएको भनेको चाहिँ तपाईँको 2076 चैत 11मा है त साथीहरू। त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले यहाँनिर के बुझिराख्नु पर्यो भनेपछि कोभिड-19 विश्वमा सबैभन्दा सुरुमा चाहिँ देखा परेको कहाँ त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको चीनको हुबेई प्रान्त है त। कहाँ त साथीहरू? चीनको हुबेई प्रान्त है त। हुबेई प्रान्त है त, प्रान्त। यो भनेको चाहिँ तपाईँको कोभिड-19 चाहिँ विश्वमा सबैभन्दा सुरुमा देखा परेको ठाउँ हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझिराख्नु पर्यो भनेपछि कोभिड-19का कारण सबैभन्दा नराम्रोसँग प्रभाव परेको राष्ट्र भनेको चाहिँ कुन हो त साथीहरू? अमेरिका है त साथीहरू। कुन राष्ट्र हो त? अमेरिका राष्ट्र है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस्, म एकचोटि सरसर भनिदिन्छु है त। डब्लुएचओले कोरोना भाइरसको नामाकरण कोभिड-19 चाहिँ कहिले गरेको त? कहिले भन्दाखेरि चाहिँ तपाईँको 2020 फेब्रुअरी 11मा गरेको थियो भने। र त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त, कोभिड-19 चाहिँ विश्वमा पत्ता लागेको कहिले त? कोभिड-19 चाहिँ विश्वमा पत्ता लागेको भनेको चाहिँ 2019 डिसेम्बर 31मा चाहिँ पत्ता लागेको थियो भने। र त्यसै गरी कोभिड-19 चाहिँ नेपालमा देखा परेको कहिले त? कोभिड-19 चाहिँ नेपालमा देखा परेको भनेको चाहिँ 2076 माघ 10मा। र त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त, नेपालमा देशभर लकडाउन भएको चाहिँ कहिले त? कहिले भन्दाखेरि चाहिँ 2076 चैत 11मा हो भने। र त्यसै गरी कोभिड-19 विश्वमा सबैभन्दा सुरुमा देखा परेको ठाउँ भनेको चाहिँ तपाईँको चिनको हुबेई प्रान्तमा है त साथीहरू। कहाँ त? चिनको हुबेई प्रान्तमा है त। हुबेई प्रान्तमा चाहिँ हुबेई के त? हुबेई प्रान्त है त। हुबेई प्रान्तमा चाहिँ कोभिड-19 चाहिँ विश्वमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ देखा परेको हो भने। र त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझिराख्नु पर्यो भनेपछि कोभिड-19 का कारण सबैभन्दा नराम्रोसँग प्रभाव परेको राष्ट्र भनेको चाहिँ कुन हो त साथीहरू? अमेरिका है त साथीहरू। कुन राष्ट्र हो त? अमेरिका है त। ल, त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, धरान धनकुटा राजमार्गलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् त्रिभुवन राजमार्ग, मदन भण्डारी राजमार्ग, महेन्द्र राजमार्ग, पुष्पलाल राजमार्ग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। धरानदेखि धनकुटा राजमार्गलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, मदन भण्डारी राजमार्ग भनिन्छ है त। के भनिन्छ त साथीहरू? मदन भण्डारी राजमार्ग भनिन्छ भने। र त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझिराख्नु पर्यो भनेपछि नेपालको सबैभन्दा पुरानो राजमार्ग भनेको चाहिँ कुन त? पुरानो राजमार्ग भनेको चाहिँ तपाईँको त्रिभुवन राजमार्ग है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। धरानदेखि धनकुटा राजमार्गलाई चाहिँ के भनिन्छ त? के भन्दाखेरि चाहिँ मदन भण्डारी राजमार्ग भनिन्छ भने। र त्यसै गरी नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन त? नेपालको सबैभन्दा पुरानो राजमार्ग भनेको चाहिँ त्रिभुवन राजमार्ग है त। नेपालको सबैभन्दा यता पुरानो राजमार्ग भनेको चाहिँ कुन हो त? त्रिभुवन राजमार्ग है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, आर्थिक वर्ष 2082-83 बजेट अनुसार नेपालको चालु खाता कति रुपियाँले बचतमा रहेको छ त? अप्सनमा रहेका छन् 200 अर्ब, 300 अर्ब, 210 अर्ब, 310 अर्ब गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2082-83 बजेट अनुसार चाहिँ नेपालको चालु खाता कति रुपियाँले चाहिँ बचतमा रहेको छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी हुन्छ है त, 210 अर्ब है त साथीहरू। आर्थिक वर्ष 2082-83 बजेट अनुसार नेपालको चालु खाता चाहिँ कति रुपियाँले चाहिँ बचतमा रहेको छ त? 210 अर्बले चाहिँ के त बचतमा चाहिँ रहेको छ है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 रहेको छ, निम्नमध्ये कुन कानुनको प्रमुख विशेषता होइन त? अप्सनमा रहेका छन् बाध्यकारी प्रकृतिको हुन्छ, समयको माग अनुसार परिवर्तनशील हुन्छ, मानिसको इच्छाले बनाइन्छ, समाजको हितका लागि हुन्छ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निम्नमध्ये कुन कानुनको चाहिँ प्रमुख विशेषता होइन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, मानिसको इच्छाले चाहिँ बनाइन्छ है त। यो भनेको चाहिँ तपाईँको चाहिँ कानुनको चाहिँ के त विशेषता भएन है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, 2004 सालको संविधानले तल्लो सदन राष्ट्रसभामा चाहिँ कति सदस्य रहने व्यवस्था गरेको थियो त? अप्सनमा रहेका छन् 40देखि 50, 50देखि 60, 60देखि 70, 70देखि 80 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 2004 सालको संविधानले तल्लो सदन राष्ट्रसभामा चाहिँ कति सदस्य रहने चाहिँ व्यवस्था गरेको थियो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी है त साथीहरू, 60देखि 70 सदस्य रहने चाहिँ व्यवस्था गरेको थियो है त। 2004 सालको संविधानले चाहिँ तल्लो सदन राष्ट्रसभामा चाहिँ कति सदस्य रहने व्यवस्था गरेको थियो त? 60देखि 70 सदस्य है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, संवैधानिक निकायको पदाधिकारीको लागि चाहिँ कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् 18, 21, 35, 45 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संवैधानिक निकायको पदाधिकारीको लागि चाहिँ कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर डी, 45 वर्ष है त साथीहरू। ल, त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ, कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भक्तपुर, रामेछाप, काठमाडौँ, चितवन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ कुन हो त?
यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर बी है त साथीहरू, रामेछाप है त। कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ कुन हो त? रामेछाप हो। कति त? कति भन्दाखेरि चाहिँ तपाईँको -1 पोइन्ट कति 67 के त 67 चाहिँ के त यसको चाहिँ वृद्धि दर रहेको छ है त। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझिराख्नु पर्यो भनेपछि बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ कुन त? बढी है त। बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ कुन त? कुन भन्दाखेरि चाहिँ भक्तपुर है त साथीहरू, भक्तपुर हो। यसको चाहिँ वृद्धि दर कति रहेको छ त? 3 पोइन्ट कति 35% चाहिँ रहेको छ है त साथीहरू। ल, त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, बागमती प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएका जाति कतिवटा छन् त? अप्सनमा रहेका छन् 2, 3, 4, 5वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बागमती प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएका जाति चाहिँ कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, 3वटा रहेका छन् है त। बागमती प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएका जाति चाहिँ कतिवटा छन् त? 3वटा रहेका छन्। र त्यसै गरी कुन कुन हुन् त? कुन भन्दाखेरि चाहिँ एउटा भनेको छ तपाईँको भोट हो, जसमा चाहिँ कति 12 जना मात्र रहेका छन्। कति त साथीहरू? 12 जना मात्र रहेका छन्। र त्यसै गरी अर्को भनेको चाहिँ मारवाडी, अर्को भनेको कुन त मारवाडी, यसमा पनि 12 जना मात्र रहेका छन्। र त्यसै गरी अर्को चाहिँ तपाईँले कुन बुझ्नु पर्यो? दनुवार है त। कुन त साथीहरू? दनुवार हो। यसमा पनि कति त 12 जना मात्रै रहेका छन् है त। ल, यसरी चाहिँ यो प्रश्नलाई चाहिँ बुझ्नु पर्यो है त। बागमती प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएका जाति चाहिँ कतिवटा छन् त? 3वटा हुन्। के के त? भोट, मारवाडी, दनुवार है त, जसमा चाहिँ 12 जना चाहिँ के जसमा चाहिँ 12 जना मात्र रहेका छन् है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ व्यावहारिक गणित है त। तपाईँलाई चाहिँ यो म्याथबाट पनि 5वटा प्रश्नहरू चाहिँ इक्जाममा सोध्ने गरेको छ है त। प्रश्न नम्बर 21 मा रहेको छ, 18लाई 3ले गुणन गरी आएको गुणनफललाई चाहिँ 2ले भाग गरी यहाँ 5 घटाउँदा कति बाँकी रहन्छ त? अप्सनमा रहेका छन् 20वटा, 25वटा, 22वटा, 23वटा गरेर 4वटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोलुसन चाहिँ गर्न सक्नुहुन्छ है त। यहाँनिर के भनेको छ प्रश्नले साथीहरू, 18लाई चाहिँ 3ले गुणन गरी आएको गुणनफललाई चाहिँ 2ले भाग गरी 5 घटाउँदा चाहिँ कति बाँकी रहन्छ भनेर प्रश्न सोधेको छ। यहाँनिर चाहिँ हामीले अब के बुझ्नु पर्यो भनेपछि 18लाई कतिले त, 18लाई चाहिँ कतिले 3ले गुणन गरी है त, 18लाई कतिले 3ले गुणन गरी आएको गुणनफललाई चाहिँ फेरि कतिले त, फेरि तपाईँको चाहिँ 2ले भाग गरी र त्यसै गरी यसमा चाहिँ तपाईँको चाहिँ 5 घटाउँदा चाहिँ कति बाँकी रहन्छ भनेर चाहिँ प्रश्नले चाहिँ यही सोधेको छ है त। अब चाहिँ हामीले सोलुसन गर्दाखेरि चाहिँ कति हुन्छ त, 18 त्यहाँ चाहिँ 54 भइहाल्यो, 54 है, 54 डिभाइडेड 2 माइनस 5 भयो। र त्यसै गरी 54लाई चाहिँ 2ले भाग गर्दा है त, 54लाई चाहिँ कति 2ले भाग गर्दा चाहिँ कति हुन्छ त, 27 हुन्छ। 27 माइनस 5 गर्दा कति हुन्छ त, 22 हुन्छ है त। ल, यसको सही एन्सर भनेको छ तपाईँको option number C, 22 answer is correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, यदि 32 जना कामदारले कुनै काम 15 दिनमा दिनको 6 घन्टाको दरले चाहिँ गर्न सक्छन् भने सोही काम 40 जना कामदारले चाहिँ दिनको 8 घन्टाको दरले चाहिँ कति दिनमा गर्न सक्लान् त? अप्सनमा रहेका छन् 7, 8, 9, 10 गरेर 4वटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोलुसन गर्ने प्रयास गर्नुहोस् है त। यहाँनिर प्रश्नले के भनेको साथीहरू, यदि 32 जना कामदारले चाहिँ कुनै काम 15 दिनमा दिनको 6 घन्टाको दरले चाहिँ गर्न सक्छन् भने सोही काम 40 जना कामदारले चाहिँ दिनको 8 घन्टाको दरले चाहिँ कति दिनमा गर्न सक्लान् भनेर प्रश्नले सोधेको छ। अब हामीले चाहिँ यो कसरी गर्नु पर्यो भनेपछि साथीहरू, सुरुमा त हामीले एउटा चाहिँ सर्ट एकदम ट्रिक एउटा फर्मुला बुझ्नु पर्यो। कुन फर्मुला भन्दाखेरि चाहिँ तपाईँको M1 D1 H1 है त, M1 D1 H1 बराबर M2 D2 H2 है त। तपाईँले चाहिँ यो फर्मुला चाहिँ सुरुमा चाहिँ दिमागमा चाहिँ राख्नु पर्यो है त। अब हामीले चाहिँ यसलाई कसरी गर्नु पर्यो भनेपछि सुरुमा चाहिँ प्रश्नले के भनेको छ, यदि 32 जना कामदारले चाहिँ कुनै काम 15 दिनमा दिनको 6 घन्टाको दरले चाहिँ गर्न सक्छन् भनेको छ है त। यहाँसम्म हामीले चाहिँ के गर्नु पर्यो भनेपछि M1 बराबर कति त, M1 बराबर 32 जना है, M1 बराबर कति त 32 जना। र त्यसै गरी दिन भनेको छ, दिन भनेको तपाईँको D1 बराबर कति, D1 बराबर 15 जना र सरी 15 दिन। त्यसै गरी घन्टा H1 बराबर कति त 6 घन्टा भनेको छ।
एउटा चाहिँ यो क्वेसन भयो। र त्यसै गरी अर्को चाहिँ फेरि के भनेको छ पछाडि प्रश्नले, सक्छन् भने सोही काम चाहिँ 40 जना कामदारले चाहिँ दिनको 8 घन्टाको दरले चाहिँ कति दिनमा गर्न सक्लान् भनेको छ। हामीलाई चाहिँ D2 निकाल्नु पर्ने छ है त। यहाँनिर अब हामी के लेखौँ त, M2 बराबर कति दिएको छ त, 40 जना दिएको छ। र त्यसै गरी दिनको 8 घन्टाको दरले भनेको छ, H2 बराबर कति दिएको छ त, 8 घन्टा दिएको छ। र त्यसै गरी हामीलाई चाहिँ यहाँनिर D2 निकाल्नु पर्ने छ है त। ल प्रश्न दिएको चाहिँ हामीले चाहिँ यही हो। अब हामीले चाहिँ यसलाई कसरी गर्नु पर्यो त, सुरुमा के गर्नु पर्यो हामीले M1 D1 H1 है त। M1 D1 H1 बराबर कति त, M2 D2 H2 है त। M2 D2 कति H2 है त। ल यसलाई चाहिँ हामीले अब यसमा चाहिँ माथि रहेका अघि त नम्बरहरूलाई चाहिँ पुट गरिदिउँ है त। 32 M1 कति छ, 32 इन्टु 15 इन्टु कति 6 रहेको छ। त्यसै गरी M2मा कति रहेको छ, M2मा भनेको तपाईँको 40 इन्टु D2 निकाल्नु पर्ने छ। र त्यसै गरी H2 भनेको तपाईँको 8 घन्टा दिएको छ है त। ल तपाईँलाई चाहिँ यो यसरी यसलाई चाहिँ 32 इन्टु 15 इन्टु 6 अनि भागा 40 इन्टु कति 8 बराबर कति D2 हो। यसलाई काटकुट गरेर चाहिँ तपाईँको चाहिँ आउने भनेको चाहिँ 9 हो है त। ल अब चाहिँ तपाईँको चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त। 9 दिनमा चाहिँ गर्न सक्लान् है त। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, 65%लाई चाहिँ भिन्नमा रूपान्तरण गर्दा कति हुन्छ त? अप्सनमा रहेका छन् 15 अपन 25, 15 अपन 18, 13 अपन 20, 17 अपन 20 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 65%लाई चाहिँ भिन्नमा रूपान्तरण गर्दा कति हुन्छ त? तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्ने प्रयास गर्नुहोस् है त। ल एकचोटि अब चाहिँ यता हेरौँ है त। के भनेको छ प्रश्नले, 65%लाई चाहिँ भिन्नमा रूपान्तरण गर्दा चाहिँ कति हुन्छ भनेको छ। फेरि हामीले एन्सर चाहिँ केमा निकाल्नु पर्नेछ, यो फ्र्याक्सनमा निकाल्नु पर्नेछ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भनेपछि 65% बराबर कति त, 65% बराबर 65 अपन 100 गर्नु पर्यो सुरुमा। त्यसपछि के गर्नु पर्यो त, 65लाई भनेपछि तपाईँको 13 इन्टु 5 गर्दा चाहिँ 65 हुन्छ। र त्यसै गरी 100लाई चाहिँ तपाईँको चाहिँ 20 इन्टु 5 गर्दा चाहिँ 100 हुन्छ। र यहाँनिर 5 5 काटिहाल्यो, 13 अपन 20 बच्यो है त। 13 अपन 20 बच्यो। र यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी हुन्छ है त। 13 अपन 20, option C is correct answer है त साथीहरू। प्रश्न नम्बर 24 मा रहेको छ, बजारमा चामलको मूल्य प्रति बोरा रु 1800बाट बढेर 2196 पुगेछ भने बजारमा चामलको मूल्य चाहिँ कति प्रतिशतले चाहिँ वृद्धि भएको होला त? अप्सनमा रहेका छन् 15%, 18%, 22%, 24% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नु पर्यो र तपाईँले चाहिँ आफ्नो कपीमा पनि सोल्युसन चाहिँ गर्नु पर्यो है त। ल एकैचोटि यता हेर्नु पर्यो है त साथीहरू। यहाँनिर चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ के बुझ्नु पर्यो भनेपछि हामीलाई चाहिँ प्रश्नले के भनेको छ त, वृद्धि प्रतिशत चाहिँ निकाल्न भनेको छ प्रश्नले। वृद्धि प्रतिशत है त, के त साथीहरू, वृद्धि प्रतिशत है त। यो निकाल्न लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, के हो भन्दाखेरि चाहिँ यसको चाहिँ सुरुमा के गर्नु पर्यो त, बढेको मूल्य चाहिँ कति छ त है त, बढेको मूल्य चाहिँ कति छ त, 2196 है त। बढेको मूल्य कति छ त, 2196। र त्यसै गरी अर्को माइनस के गर्नु पर्यो त, माइनस तपाईँले चाहिँ यसको चाहिँ के त सुरुको मूल्य गर्नु पर्यो है त। सुरुको मूल्य चाहिँ कति छ त, 1800 छ है त। सुरुको मूल्य चाहिँ कति छ, 1800 छ। अपन के गर्नु पर्यो त, अपन चाहिँ तपाईँले चाहिँ यहाँनिर के राख्नु पर्यो, सुरुको मूल्य राख्नु पर्यो त। सुरुको मूल्य कति छ त, 1800 छ। अनि इन्टु कति त, इन्टु चाहिँ 100% गर्नु पर्यो। यसलाई चाहिँ एकछिन यहाँनिर लेखौँ है त। कति त, 2196 माइनस कति, 1800 अपन कति, 1800 है त। 1800 इन्टु कति, 100% है त। यो गऱ्यो भने चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको काटकुट गऱ्यो भने चाहिँ तपाईँको 22% आउँछ है त साथीहरू है त। कति प्रतिशत चाहिँ वृद्धि भएको होला त, कति भन्दाखेरि तपाईँको 22%ले चाहिँ वृद्धि भएको चाहिँ हुनसक्छ। र त्यसैले यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी भइहाल्यो। Option C is correct answer है त। ल त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न 25 मा रहेको छ, कुनै दुईवटा सङ्ख्याहरू 5:6 को अनुपातमा छन् र तिनीहरूको योगफल चाहिँ 33 भए सानो सङ्ख्या चाहिँ कति होला भनेर प्रश्न सोधेको छ। अप्सनमा रहेका छन् 18, 15, 20, 25 गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ है त। तपाईँले चाहिँ यहाँनिर के गर्नु पर्यो भनेपछि हामीले चाहिँ प्रश्नले के भनेको छ, सानो सङ्ख्या भनेको छ त। हामीलाई चाहिँ प्रश्नले मागेको के त साथीहरू, के भन्दाखेरि चाहिँ सानो सङ्ख्या मागेको छ। सानो सङ्ख्या निकाल्नु लागि तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि यो अनुपातको चाहिँ सुरुको नम्बर लेख्नु पर्यो। सुरुको नम्बर कति छ त, 5 छ।
त्यसै गरी यिनीहरूलाई चाहिँ तपाईँले चाहिँ प्लस गर्नु पऱ्यो, मतलब यी दुईवटा दिएका सङ्ख्यालाई चाहिँ तपाईँले चाहिँ प्लस गर्नु पऱ्यो। 5 प्लस कति 6 गर्नु पऱ्यो र त्यसै गरी इन्टु चाहिँ कति गरिदिनु पऱ्यो त, योगफल चाहिँ कति दिएको छ 33 दिएको छ है त, 33 दिएको छ। यसलाई चाहिँ तपाईँले काटकुट गर्दाखेरि चाहिँ तपाईँ कति आउँछ भनेपछि, कति आउँछ त, यसको सही एन्सर भनेको चाहिँ तपाईँको 15 आउँछ है त। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी है त, बी is correct answer हुन्छ है त। ल साथीहरू, आजको भिडियोमा चाहिँ यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।